केन्द्रीय समितिले पनि अलि अगाडि गरेको प्रारम्भिक समीक्षा र साथीहरूले अहिले बोल्दै गरेको कुराको समग्रतामा सारमा जाने हो भने हामीले गरेका राम्रा काम देशमा जे थिए त्यो मतदातालाई बुझाउन सकिएन। हामीबाट विगतमा जे कमजोरी भएका थिए त्यसमा टेकेर अरू आए। यो खासमा सार यही नै हो। त्यसैले आजको यो छलफलबाट समीक्षाको एउटा चरण पछि त्यसलाई सारमा बनाएपछि अब के अब कसरी भन्ने कुरामा हामी बढी केन्द्रित हुनु पनि पर्छ। अहिलेको यो जे परिस्थिति छ यो परिस्थितिलाई बदल्नु छ। भगवान गौतम बुद्धले एकपटक आफ्नो शिष्यहरूलाई वरिपरि राखेर के भन्नुभएछ भने, मलाई एउटा यस्तो वाक्य लेखेर देऊ जुन वाक्य पढेपछि दुखी भएको मान्छे खुसी हुन्छ अनि त्यही वाक्य पढेपछि एउटा खुसी भएको मान्छे चाहिँ उदास हुन्छ। बडा गजबको कुरा थियो। शिष्यहरूले भन्न सकेनन्। भोलिपल्ट साँझ उहाँले फेरि राखेर उहाँहरूलाई बुझाउनु भयो। तपाईँ आफै सम्झिनुहोस् त, गाह्रो छ नि। तर भगवान् गौतम बुद्धले के बुझाउनु भएछ भने त्यो वाक्य हो, यो समय सधैँ यस्तै रहँदैन। हामीले पनि यसो सोच्यौँ भने, दुखी भएको बेला सोच्यौँ भने यो समय सधैँ यस्तै रहँदैन, यो दुःख त जान्छ। अनि एकदम खुसी भएको बेला पनि सम्झियो भने कि यो समय सधैँ यस्तै रहँदैन, फेरि उदास भन्ने अवस्था आउँछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा भगवान गौतम बुद्धको त्यो वाक्यलाई पनि सम्झिनुपर्छ। तर सँगैमा फेरि के सङ्कल्प गर्नुपर्छ भने भगवान गौतम बुद्धले भन्नुभएकै थियो यो समय सधैँ यस्तै रहँदैन भनेर राजनीतिमा समय आफै बदलिँदैन। त्यसैले हामीलाई यो बेलामा सबभन्दा बढी जरुरी छ कि हाम्रो समीक्षा गहिराईमा पनि बनोस् अनि समीक्षा पछाडि हामीले गर्ने सङ्कल्प पनि श्रृङ्खलाबद्ध होस्। समीक्षा पछाडि के कुराको सारमा हामी सहमत छौँ? रूपान्तरण हुनुपर्छ भन्ने कुरामा। रूपान्तरणका लागि सबैभन्दा बढी जगमा के चाहिएको छ? हामीभित्र आत्मविश्वास चाहिएको छ। त्यो आत्मविश्वास खडा हुनका लागि त्यसलाई सबभन्दा ठुलो आधार के चाहिएको छ? आपसी विश्वास चाहिएको छ। रूपान्तरण आत्मविश्वासको जगमा, आत्मविश्वासको वृद्धि विश्वासको जगमा, अनि आत्मविश्वास र विश्वास पछाडि जनविश्वासलाई हामी ल्याएर काङ्ग्रेससँग गाँस्न सक्छौँ। त्यसैले म सबै साथीहरूलाई आग्रह गर्छु, हामी हार्दा हार्दै पनि आँखा यसो चिम्म गरेर सम्झ्यौँ त 17 लाख साथीहरू देशभरि हाम्रो साथमा उभिनु भएको छ। आँधी आयो, हुरी आयो, सुनामी आयो, जसले जे भने पनि नहल्लिकन बसेको जुन त्यो मत छ त्यो हाम्रो अबको यात्राको सबैभन्दा सशक्त एउटा आकार हो, जुन आकारमा तपाईँ हामीले ऊर्जा भर्नु छ र ऊर्जा भरेर नेपाली काङ्ग्रेसलाई बदल्न हामीले सक्नु छ। पार्टीभित्र कतिपय समस्या छन्, त्यसलाई समाधान संवाद मार्फतबाट हामी गर्दै नै जान्छौँ। पार्टीको जरा अभियान छ, जरा अभियान मार्फतबाट तपाईँ हामीले जरामा जल हाल्नु छ, मल हाल्नु छ, सबै कुरामा स्पष्ट बनाउनु छ। एउटाले अर्कोलाई विश्वास हामीले बढी गर्नु छ। हामी काङ्ग्रेसले काङ्ग्रेसलाई प्रेम गर्ने कुरा चाहिँ कम भए पछाडि जनताको प्रेम हामीसँग कसरी गाँसिन्छ भन्ने कुरालाई सोच्नु छ। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्छु कि यो छलफल समीक्षा पछाडि लुम्बिनी प्रदेशभरिमा एउटा नयाँ ऊर्जा आउन सकोस्। एकपटक यही मेरो प्रसङ्ग टुङ्ग्याउँदै गर्दा आग्रह गर्छु, हामीलाई सबैलाई थाहा छ, बदलिनुपर्छ थाहा छ, साथीलाई भरोसा गर्नुपर्छ थाहा छ। म होइन हामी भन्ने भन्छौँ हामी, म होइन हामी भन्नुभन्दा अगाडि म होइन ऊ भन्ने वाक्य आउँछ भन्ने चाहिँ हामी कहिले पनि भन्दैनौँ। हामी सबैलाई के छ भने म होइन हामी भनेपछि ऊ त छँदै छैन। त्यसैले अब हामीले के सोच्नु छ भने म होइन रे, मेरो सँगैको साथी, मेरो अर्को साथी मभन्दा बढी उपयुक्त हुन सक्छ हामीले सोच्नुपर्छ। अघि मैले बोल्दै गर्दाखेरि विश्वप्रकाश चाहिँ यसपालि उम्मेदवार नभएर परैबाट थाहा पाएछ दुर्बिन लाएर हेरे जस्तो पनि आयो। तर मैले स्पष्ट गरौँ, 70 सालमै म चुनाव लड्दै गर्दा मैले भनेको थिएँ झापाएको मतदातालाई, तपाईँले मत दिएर जिताउँदै गर्दा जितेपछि नआउला नसोच्नुहोस्, हारेपछि हराउला नसोच्नुहोस्। म जितौँला हारौँला आफ्नो ठाउँ छ, तर लगातार 3 पटक म अनिवार्य चुनाव लड्छु, त्यसपछि चौथो पटक म कुनै साथीलाई पालो दिन्छु। 2 पटकमा हारेँ, 70 र 74, 79मा आइसकेपछि मैले अर्को साथीलाई पालो दिएँ। पालो पनि दिँदा कसलाई दिएँ? विशेष महाधिवेशन त्यो क्षेत्रको 27 जना महाधिवेशन प्रतिनिधिमध्ये 23 जना साथीहरूले हस्ताक्षर गर्नुभयो विशेष महाधिवेशनको पक्षमा। तर मैले भने विशेष महाधिवेशन 40%ले बोलाउन मिल्छ, 50%ले निर्णय गर्न मिल्छ, तर चुनावमा जाँदै गर्दा काङ्ग्रेस 100% जानुपर्छ। त्यसैले झापा एकमा म उम्मेदवार नहुँदै गर्दा विशेष महासङ्घको पक्षमा रहेका साथीहरू प्रचारमा जानुहोस्, विशेष महासङ्घको विपक्षमा रहेको साथीलाई उम्मेदवार बनाएर जाउँ भनेर मैले त्यसरी आफूले ठुलो निधि राख्ने पनि प्रयास गरेँ। त्यसले गर्दै गर्दा मेरो आग्रह तपाईँहरूलाई के छ भने हामी सबैले सँगैको नजिकको साथीलाई चिनौँ, वार्डमा चिनौँ, क्षेत्रमा चिनौँ, जिल्लामा चिनौँ। हामी उठौँला के, हामी सबै बनाउँला, तर काङ्ग्रेस त पहिला बनोस्। हामी फर्क्यौँला, पहिला काङ्ग्रेस त फर्कियोस्। त्यसैले मलाई लागेको विश्वास र भरोसा के हो भने यो निर्वाचनबाट जुन 17 लाखको जग बनेको छ त्यो जगलाई बलियो बनाएर हामी काङ्ग्रेसको नेतृत्वमा गगन थापाले गरिरहेको नेतृत्वलाई बलियो बनाएर काङ्ग्रेसलाई फर्काएर आगामी निर्वाचनबाट ल्याउन सक्छौँ। त्यसको लागि म होइन ऊ भन्ने काम चाहिँ सबैले सुरु गरौँ। यो नै काङ्ग्रेस पार्टी चाहिँ आधुनिक भएर, रूपान्तरित भएर, बलियो भएर मुस्कुराएर देशमा फर्किने एउटा आधार बन्न सक्छ। यसको लागि तपाईँहरू सबैमा एउटा नवीन ऊर्जा आउन सकोस्। आजको समीक्षा पछाडि एउटा नयाँ तागत तपाईँ हामी अनुभूति गरौँ। यही आग्रह गरिराखेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।